ईश्वर चिनाउने मेरो मम्मीलाई पनि ईश्वरको भरिपूर्ण आशिष पराएको सर्वत्र बसिराख्नुहुन्छ भन्न चाहन्छु। र ग्रहण गराइदिनु निर्जन गरिदिने कल्पना प्रधान म्याम, उहाँको नमस्कार गर्न चाहन्छु। र म ईश्वर चिनाएको कारण मेरो संसारमा उहाँलाई केही घाँटी टाउको दुखेको थियो, त्यो पनि मम्मीले चङ्गाइदिनु भयो, उठाइदिनु भयो र मम्मीलाई पनि ईश्वरको भरिपूर्ण आशिष पाइरहेको सदाभर बसिराख्नु चाहन्छु र शिवजीको नमस्कार गर्न चाहन्छु र म नयाँ गवाही जान चाहन्छु र मेरो संसारिक उहाँहरूलाई र मेरो नयाँ गवाही जान चाहन्छु। मेरो नाकदेखि ब्लड जान्थ्यो, मुखदेखि खुन निस्किन्थ्यो, त्यो पनि अहिले मम्मीले चङ्गाइदियो। मम्मीले चङ्गाइदिनु भयो, पनि उठाइदिनु भयो र मम्मीलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहेको छ, बसिराख्नु चाहन्छु र शिवजीको नमस्कार गर्न चाहन्छु। र अहिले मेरो नाकदेखि पनि ब्लड निस्केको छैन, मेरो मुखदेखि पनि ब्लड निस्केको छैन। अहिले मलाई ईश्वरले तयारी गर्नुभएको छ। तपाईँ ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद छु म गुरु मसीह येशू नाममा। र मलाई स्कुलमा आउँदाखेरि टाउको दुखेको थियो, पेट दुखेको थियो र फोन गर्नुभयो मम्मीलाई र फोन गरेपछि र मलाई मम्मीले लिन आएपछि राज सरलाई फोन गरिदिनु भयो, राज सरले मलाई चङ्गाइदिनु भयो र राज सरलाई पनि ईश्वरको भरपूर्ण आशिष परेको सदा बसिराख्नु चाहन्छु र शिवजीको नमस्कार गर्न चाहन्छु र ईश्वर पिता हजुरलाई गिन्ती अनि गिन्ती धन्यवाद छु म गुरु मसीह येशू नाममा। र म फेरि नयाँ गवाही जान चाहन्छु र मलाई पनि स्कुलमा फेरि पेट दुखेको थियो, टाउको दुखेको थियो अनि मलाई धेरै दुखेको थियो। त्यो पनि मैले अलि पढेँ, स्कुलमै बसेँ। अनि घर आएपछि मैले हेमा म्यामसँग चङ्गाइ खाएँ र हेमा म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहेको सदाभर बसिराख्नु चाहन्छु र शिवजीको नमस्कार गर्न चाहन्छु र यसमा पनि ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद छु म गुरु मसीह येशू नाममा। म ईश्वर नचिन्दाखेरि मेरो धेरै रोग थियो, मेरो टाउको काटेको थियो, मेरो खुट्टामा पोल थियो, घरि खुट्टा काट्ने घरि म स्कुलमा बेहोस हुन्थेँ। अहिले ईश्वर चिन्दाखेरि मलाई केही भएको छैन। परमेश्वर पिता हजुरलाई गिन्ती धन्यवाद छु म गुरु मसीह येशू नाममा। र वचनमै भन्नुभएको छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ठोक्यौ त तिम्रो जसले माग्छ उसले पाउँछ, जसले खोज्छ उसले भेटाउँछ, जसले ढोका खोल्छ उसको निम्ति उघारिदिने भन्नुभएको छ। परमेश्वर पिता हजुरलाई गिन्ती धन्यवाद छु म गुरु मसीहमा। र परमेश्वरले दिनुभएको पस्केर गवाहीले हजुरहरूलाई पनि दबाई भइसक्यो र परमेश्वरले दिनुभएको पस्केर गवाहीले दबाईले हजुरहरूलाई पनि दबाई भइसक्यो र ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद छु म गुरु मसीह येशू नमस्ते नमस्ते। उहाँ उज्यालो हुन चाहन्छु। यसमा पनि ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद छु म गुरु।